दर्शक नमस्कार अनि हार्दिक स्वागत छ एसटिसी मिडियामा। आज हामीसँग अखिल क्रान्तिकारी केन्द्रीय उपाध्यक्ष रूपा बुढा मगरजी हुनुहुन्छ। यहाँलाई हाम्रो एसटिसी मिडियामा हार्दिक स्वागत छ।
धन्यवाद।
अब तपाईँको पार्टीको मुख्य एजेन्डा के छ? अहिले लिपुलेक लिपियाधुराको विषयमा सरकारले गहन विषय उठाएन भन्ने खालका थुप्रै तमाम विषयहरू उठिराखेका छन्। यो विषयलाई तपाईँले कसरी मध्यनजर गरिराख्नु भएको छ?
यहाँले राखेको प्रश्न जुन छ, यो समग्र राष्ट्रियताको सन्दर्भमा हाम्रो सिमानाको विषयमा निकै महत्त्वपूर्ण विषय छ होइन। यसमा चाहिँ हाम्रो पार्टीले आधिकारिक रूपमा वक्तव्य नै जारी गरेर यसको चाहिँ विरुद्धमा वक्तव्य जारी गरेर अगाडि बढेको सन्दर्भ छ। त्यो सँगसँगै फेरि हाम्रो पनि सङ्गठनले पनि चाहिँ यही माइती घरमा आएर हामी विरोध प्रदर्शन पनि गऱ्यौँ। त्यो सँगसँगै हामीले संयुक्त रूपमा विद्यार्थीको आन्दोलन अन्तर्गत संयुक्त विद्यार्थी आन्दोलनको रूपमा चाहिँ भारतीय दूतावासमा चाहिँ विरोध प्रदर्शन पनि गऱ्यौँ। र हामीले यो विषयमा प्रष्ट रूपमा के भनिराखेका छौँ त भन्दा यो हाम्रो नेपालको भूमि, नेपालको अभिन्न अङ्ग रहेको जुन लिपुलेक, लिम्पियाधुरा लगायतका थुप्रै सुस्ताहरू, कालापानीका विषयहरू छन् होइन, थुप्रो भूभागहरूलाई चाहिँ जसरी भारतले अतिक्रमण गर्ने र आफ्नो भूगोललाई चाहिँ विस्तार गर्ने गरी जुन रणनीति अप्नाइराखेको छ, यसको विरुद्धमा हामी चाहिँ निरन्तर आन्दोलनमा छौँ र यसको अझै उत्कर्षमा आन्दोलनलाई लैजानु पर्ने पनि छ। हामी यसलाई अझै चरणबद्ध रूपमा चाहिँ आन्दोलनलाई घोषणा गरेर अगाडि बढ्ने हामी प्रक्रियामा पनि छौँ र हामीले निरन्तर रूपमा चाहिँ यस विषयमा बोलिरहेकै सन्दर्भ छ।
अब जस्तो तपाईँको भारत र चीनले अहिले हाम्रो जुन भूभागलाई मुख्य व्यापार केन्द्रको नाका बनाउने तयारीको साथ सडक विस्तार गरेको छ, यति बेला त सिङ्गो राज्य सिङ्गो पार्टी एकताबद्ध भएर एउटा देशको निमित्त बोल्न पर्ने ठाउँमा हाम्रो पार्टीहरूमा चाहिँ अलिकति त्यो खालको तालमेल नमिलेको हो कि भन्ने खालको बाहिर आम त्यो खालको एउटा जनताको त्यो खालको भ्रम परिरहेको छ। यो विषयलाई यहाँले कसरी चिर्नुहुन्छ?
यो विषय निकै गम्भीर विषय छ। किन भन्दा आज जति पनि राजनीतिक दलहरू हाम्रो देशमा राजनीति गरिराख्ने परिपाटी छ, उहाँहरूको के छ त भन्दाखेरि अहिलेसम्म हामीले हेर्दाखेरि जो खालको परिपाटी यहाँ चलिराखेको छ यो अलिकति स्वार्थ केन्द्रित मात्रै छ के, आफ्नो शक्ति बचाउनको लागि, सत्ता सञ्चालनको लागि होइन, हदैसम्मका हदै दर्जासम्मका चाहिँ यहाँ घृणित खालका लज्जास्पद खालका गतिविधिहरू गरेर भए पनि आफू चाहिँ जसरी पनि सत्तामा रहिरहनुपर्छ, टिक्नुपर्छ र हाम्रो राष्ट्रियताको सन्दर्भमा हामीले जो टेरिटोरीभित्र राजनीति गर्ने हो त्यो सन्दर्भमा चाहिँ हाम्रो कुनै पनि विषयमा बोल्न सक्ने क्षमता राखेको जस्तो त्यो देखिँदैन होइन। त्यो भन्दै गर्दाखेरि फेरि नेपालमा कुनै पनि राजनीतिक दल त्यो खालको नबोल्ने होइन, नतमस्तक भएर सुन्ने र सबै खालका हेपा प्रवृत्तिलाई चाहिँ सहेर बस्ने छ त भन्दाखेरि छैन होइन। त्यो सन्दर्भमा अलि बढी अहिले सडकमा आन्दोलित हुने सन्दर्भमा, विभिन्न खालका व्यथितिका विषयमा बोल्ने सन्दर्भमा र इभन यही सत्ताकै विपक्षमा रहेर हाम्रो पार्टी अहिले सत्तामा छैन। तपाईँलाई जानकारी हुने कुरा के छ त भन्दा हामी यो व्यवस्था जुन संसदीय व्यवस्था छ यसलाई दलाल व्यवस्था भनिराखेका छौँ र यही व्यवस्थाबाट जुन खालका हरकतहरू आज भइराखेका छन्, जुन खालका यो देशभित्र गतिविधिहरू भइराखेका छन्, यो आम नागरिकको चाहिँ पक्षमा छैन। यो आम नागरिकको यो राष्ट्रको पक्षमा नभएको कारणले गर्दाखेरि हामीले यो व्यवस्थाबाट जति पनि यो गतिविधिहरू भइराखेका छन् यो सफल हुन्छन् र यहाँका आम नागरिकहरूले चाहिँ सेवा सुविधाहरू प्राप्त गर्छन् अथवा भनौँ न समृद्ध देश बन्छ भन्ने कुरा जुन खालको परिकल्पना गरिराखेका छन् केही नेताहरूले, केही पार्टीहरूले, त्यो चाहिँ हुँदैन भनेर नितान्त हामी चाहिँ यो व्यवस्थाकै विरुद्धमा र यो व्यवस्थाकै विकल्पमा आन्दोलित छौँ। तपाईँहरूले देखिराख्नु भएको छ पछिल्लो समय हाम्रो पार्टीले चाहिँ विभिन्न खालका उत्कर्षमा कामहरू, कार्यक्रमहरू पनि गर्यो होइन। न्यायाधीशसम्मलाई चाहिँ कार्यकक्षमै गएर कालो मोसो दल्नेदेखि लिएर हामीले यता शिक्षा क्षेत्रमा हेर्ने हो भनेपछि केही त्यस्ता भ्रष्ट व्यक्तिहरू सर्टिफिकेटहरू बेच्ने होइन, त्यस्ता खालका व्यक्तिहरूलाई पनि कालो मोसो दल्नेदेखि लिएर विभिन्न खालका कारवाहीका प्रक्रियाहरू पनि अगाडि बढाइराखेका छौँ। यसबाट पनि हामीले के बुझ्नुपर्छ त भन्दा देशमा अझै पनि केही राजनीतिक दलहरू, केही पार्टीहरू क्रान्तिका लागि अथवा परिवर्तनका लागि समग्र राष्ट्र, राष्ट्रियताको विषयमा र आम नागरिकका विषयमा बोल्नुपर्छ र आन्दोलित हुनुपर्छ भन्ने हिसाबले चाहिँ निरन्तर रूपमा, अनवरत रूपमा चाहिँ अगाडि बढिराखेको लागिरहेका पार्टीहरू पनि छन् र ती पार्टीहरूलाई चाहिँ ऐक्यबद्धता जनाउने विषय, ती पार्टीहरूलाई समर्थन गर्ने विषय र आम नागरिकले पनि फेरि अलि समग्र रूपले हेर्ने विषयलाई।
चाहिँ ध्यान दिनुपर्छ भन्ने विषय म राख्न चाहन्छु। र फेरि समग्र जनताको, आम नागरिकको पनि फेरि जो व्यथिति छ त्यसको विरुद्धमा, त्यसको विकल्पमा बोल्ने पार्टीहरूका सन्दर्भमा फेरि सधैँभरि हिजोदेखि अहिलेसम्म निरन्तर हुनुहुन्छ, ऐक्यबद्धतामा हुनुहुन्छ। हामी यस विषयमा चाहिँ
अब तपाईँको पार्टीले हरेक कुराको ध्यान आकर्षित त गराइराखेको छ होइन, यो विषयलाई हामी पनि निहालिरहेका छौँ। यहाँ कतिपय हाम्रो प्रश्न होइन, नागरिकको प्रश्न के छ भने प्रधानमन्त्री केपी शर्मा ओली भइरहँदा भारतले हेपेको हो, भारत र प्रधानमन्त्री केपी शर्मा ओलीको निकटको सम्बन्ध छ भन्ने खालका तमाम प्रश्नहरू उठिराखेका छन् कि बाहिर। यो विषयलाई तपाईँले कसरी विश्लेषण गरिराख्नु भएको छ?
यो विषय हाम्रा नेताहरूले त्यो खालको पुष्टि गर्दै आउनुभएको छ कि हिजोदेखि, विगतदेखि, आजको मात्रै अहिले प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली हुनुहुन्छ र उहाँ भएको कारणले यो भयो भन्ने विषय छैन। केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दाखेरि मात्र होइन कि यस्ता खालका गतिविधिहरू हिजोदेखि पटक पटक जोसुकै यो सत्ताको नेतृत्व प्रधानमन्त्री हुँदै गर्दाखेरि थुप्रै खालका गतिविधिहरू भएको छ होइन। यसर्थ हामीले एउटै मात्रै यसलाई हेर्ने र बुझ्ने सन्दर्भ चाहिँ के हो जस्तो लाग्छ भन्दा सबै कुरा चाहिँ आफूभित्र, आफ्नो स्वार्थभित्र जसरी पनि आफ्नो सत्ता टिकाइराख्नुपर्छ, आफू त्यहीँ रहिराख्नुपर्छ, म मात्रै चाहिँ सर्वे सर्वा हो यो देशभित्र, मैले मात्रै गर्न सक्छु भन्ने खालको जति जति बेलासम्म चाहिँ मान्छेको राजनीतिक गर्ने राजनीतिक दलहरूका जो खालको त्यो विषय विचारहरू आइरहन्छ नि तबसम्म हुने हरकतहरू यस्तै हो। यो कुनै केपी शर्मा ओलीको विषय होइन, कुनै हिजोका विगतका प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, प्रचण्डका विषयहरू होइन होइन। एवं रीतिले थुप्रै नेतृत्वहरू हुनुहुन्छ विभिन्न खालका
फेरि उहाँले जनतालाई पटक पटक झुक्याइराख्नु भएको छ कि योभन्दा अघिल्लो वर्ष पनि उहाँले तपाईँको चुचे नक्सा सार्वजनिक गर्नुभयो, भूभाग हाम्रो नेपालको नक्सामा हामीले ल्यायौँ भनेर। अहिले हेर्दा फेरि त्यो यसो जनतालाई भरम छरेको जस्तो देखिन्छ। आखिरमा त त्यो भाग हामीसँग आएको रहेन रहेछ नि त। उहाँले राष्ट्रको विषयलाई लिएर पनि जनतालाई भरम छरेको जस्तो देखिन्छ कि यो विषय तपाईँले अब तपाईँ त आफै पनि तपाईँको विद्यार्थी सङ्गठनको उपाध्यक्ष हुनुहुन्छ, यो विषयलाई त तपाईँले विशुद्ध रूपमा निहाल्नु पऱ्यो नि त। यो विषयलाई
यो विषयमा हामीले निहालेकै छौँ। यो विशुद्ध रूपमा म अखिल क्रान्तिकारीको केन्द्रीय उपाध्यक्ष मात्रै भएर भन्दा पनि यो समग्र यो देशको युवा नागरिकको हिसाबले पनि हामीले निहाल्नुपर्छ होला जस्तो लाग्छ होइन। हामीले ननिहालेको विषय होइन। जसरी राष्ट्रियताको सन्दर्भमा केपी शर्मा ओलीले चुच्चे नक्सा सार्वजनिक गर्ने विषय भयो, त्यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा कूटनीतिक पहलको विषयमा होइन, अन्तर्राष्ट्रिय कानुनका विषयहरू छन् होइन, अदालतका विषयहरू छन्, जानकारी गराउने फोरमहरू छन्, त्यहाँ चाहिँ जानकारी गराउने सन्दर्भमा भन्दा पनि उहाँले चाहिँ पपुल्यारिटीको लागि हो क्या यो सबै हामीले बुझ्ने कुरा। किन भन्दा उहाँ साँच्चीकै चाहेको भए त्यो जुन जुन फोरमहरू छ नि, हाम्रो नक्सा यहाँ हो, हाम्रो भूमि यहाँ हो भन्ने विषयमा जुन जुन फोरममा जानकारी गराउने र कूटनीतिक रूपमा चाहिँ पहल कदमी लिनुपर्ने विषय हो नि, त्यो नभएर जति बेला नागरिकहरूको सेन्टिमेन्ट क्याच गर्नुपर्ने विषय हुन्छ त्यति बेला चुच्चे नक्सा सार्वजनिक गर्नुभयो। र त्यो सार्वजनिक भनेको कस्तो भयो त भन्दाखेरि यहाँ देखाउनको लागि मात्र जस्तो भयो कि होइन, देखाउनको लागि जस्तो भयो। र त्यसले चाहिँ समग्र रूपमा चाहिँ यथार्थमा त्यो चुच्चे नक्सा नेपालको हो र नेपालको भूमिभित्र लिपुलेक, लिम्पियाधुरा र कालापानीहरू पर्छ भन्ने कुरा चाहिँ त्यो यहाँ सार्वजनिक गरेर मात्र त्यसको खास अर्थ देखिएन, भएन। त्यो सबै कुरा के हो त भन्दाखेरि जति बेला जुन समयमा चाहिँ के कुरा बिक्छ होइन, के कुरा चाहिँ जनतालाई चाहिँ सुइटेबल हुन्छ र के उपयुक्त नारा हुन्छ त्यो दिने र त्यहाँबाट चाहिँ आफ्नो स्वार्थ चाहिँ पुरा गरिराख्ने, सत्ता पनि टिकाइराख्ने, पार्टीको विषय पनि होला, पपुल्यारिटीको कुराहरू पनि छन्, त्यो सबै गर्ने र कम्तीमा पनि अब ओभरअल विषय नथाहा पाउने मान्छेलाई, ओभरअल विषय नथाहा पाउने नागरिकलाई त के हुन्छ त भन्दाखेरि यो चुच्चे नक्सा आयो, अब यो नक्सा आइसकेपछि हाम्रो भूमि यही हो होइन, एक हिसाबले यसरी मात्र हेर्दाखेरि त त्यो हो नि त। त्यो चुच्चे नक्सा सार्वजनिक गर्दै गर्दाखेरि त्यसका पछाडिका थुप्रै फ्याक्टरहरू हुन्छ, ती फ्याक्टरहरूमा कति पहल कदमी गर्नुभयो त भन्दाखेरि त आजसम्म आउँदाखेरि त शून्यतामा छ होइन। पहल कदमीको हिसाबले कूटनैतिक पहलका कुरा होलान्, थुप्रो थुप्रो विषयहरू यो शून्यतामा छन्। यो सबै सबै कुराले पनि प्रष्ट रूपमा के देखाइराखेको छ त भन्दाखेरि सबै कुरा अरू विदेशी मान्छेहरूले, विदेशी राजनीतिक पार्टीहरूले नै नियन्त्रण गरिराखेको होइन, नियन्त्रण गरिराखेको र उनीहरूलाई चाहिँ बाहिरबाट चलाइराख्ने र उनीहरूको स्वार्थ केन्द्रित गतिविधि हुँदासम्म जे पनि गर्न पाउनुपर्छ, जे पनि हुनुपर्छ, यो देशमा चाहिँ जे पनि गर्न सकिन्छ भन्ने कुरा सम्भव पनि देखिराखेका छन् क्या बाहिरका ती राजनीतिक दलहरू।
यहाँको दृष्टिकोणमा नेपालको जति पनि पोलिटिकल राजनीतिमा आबद्ध हुनुहुन्छ हाम्रो नेताजी, उहाँहरू बाहिरको अन्तर्राष्ट्रिय पार्टीको रिमोटमा चलिराख्नु भएको छ भन्ने यहाँको मुख्य उद्देश्य।
यो 100% यही हो भन्ने ठाउँमा चाहिँ म मेरो तहबाट भन्न सक्दिनँ। किन भन्दाखेरि यो प्रक्रियागत रूपमा अगाडि बढ्दै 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 जाँदाखेरि त्यो ठाउँमा पुगेका छन् क्या हाम्रा नेतृत्वहरू। हिजो आन्दोलन सुरुवात गर्दै गर्दाखेरि साँच्चीकै परिवर्तनका लागि लड्नै पर्छ भन्दाखेरि जुन खालको आम नागरिकलाई चाहिँ सचेतनामूलक कार्यक्रमहरू लिएर हुन्छ अथवा आन्दोलित गराउनको लागि सहभागिताको लागि हुन्छ, त्यो जेरो लेभलबाट हेर्दै जाँदाखेरि त्यो अन्तर्राष्ट्रिय स्तरका राजनीतिक दलहरूबाट, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूबाट सञ्चालित भएर पार्टीहरू निर्माण भएर नेतृत्वहरू त्यहाँबाट चलिराखेका छन् त भन्ने कुरामा चाहिँ यो गलत हुन्छ, यो भन्दै गर्दाखेरि गलत हुन्छ। तर हाम्रा नेतृत्वहरूले के गरे त भन्दाखेरि जुन तरिकाले आन्दोलनहरूलाई उठान गरे, आन्दोलन उठानको प्रक्रियामा त आम नागरिकको लागि, देशको लागि, राष्ट्रको लागि भनेर गरेका छन् नि त। तर त्यसको चाहिँ एक हदसम्म केही उपलब्धिहरू हुँदै गर्दाखेरि र केही त्यो उपलब्धि हुँदै गर्दाखेरि आफ्ना जति पनि गर्नुपर्ने काम कारबाहीहरू हुन्छ नि, त्यो काम कारबाहीहरूमा चाहिँ 100% नगर्न सक्दाखेरिका परिणामहरू विदेशी शक्तिहरूको चलखेल हुने कुरा स्वाभाविक छ होइन। जहाँ स्वभावैले चाहिँ जहाँ कुनै पनि देशले, कुनै पनि त्यस्ता शक्ति केन्द्रहरूले सहज रूपमा सञ्चालन गर्न सकिन्छ, सहज रूपमा चाहिँ सहजता देखिराखेका हुन्छ नि जुन देशमा, त्यो देशमा हस्तक्षेप गर्ने कुरा चाहिँ स्वाभाविक हुन्छ के, त्यो हुन्छ। र त्यसलाई अलि बढी सहजीकरण गर्ने प्रक्रियामा यहाँका नेताहरू अहिलेसम्म जति पनि यो सत्तामा टिकिराखेका, सत्तामा गइराखेका नेतृत्वहरू छ नि, यिनीहरूको के देखियो त भन्दाखेरि प्रष्ट रूपमा देखियो क्या यहाँसम्म आउँदाखेरि त्यो भयो, त्यो हुँदै गयो भन्ने कुरा चाहिँ त्यो देखिराखेको छ र अहिलेको सन्दर्भमा यो यथार्थ हो भन्ने कुरा मेरो छ।
अब एउटा उदाहरण के छ भने ठुला पार्टीहरूले साना पार्टीलाई सदैव सेफमा पारिरहेको छ भन्ने छ क्या बाहिर, त्यो खालको एउटा मेन्टालिटी बनेको छ। र अहिले फेरि त्यस्तै ठ्याक्कै कहाँनिर जोड्न सकिन्छ भने आम श्रोताहरूले, आम दर्शकहरूले, आम नागरिकहरूले कहाँनिर प्रश्न गरिरहेका छन् भने रवि लामिछानेलाई राजनीतिक प्रतिशोध मार्फत नै अहिलेसम्म भित्र राखिएको हो भन्ने खालका प्रश्नहरू उठेका छन्। अब यहाँले पार्टीको अनुभवसहित रवि लामिछानेको विषयलाई कसरी यहाँले यो विषयलाई उठान गर्नुहुन्छ या कसरी नजिकबाट हेर्नु भएको छ?
तपाईँले गरेको प्रश्न यो निकै आम जनमानसमा लागिराखेको प्रश्न पनि हो र यो विषयमा मैले पहिलेबाट भन्दै पनि आएको छु। यदि गल्ती कमजोरी छ भने कुनै राजनीतिक पार्टीको विषय होस्, कुनै नेतृत्वको विषय होस्, कुनै सर्वसाधारण व्यक्तिको विषय होस् कि हामीले त कानुन छ भनिराखेका छौँ नि, भले हामीले यो कानुनलाई विश्वास गरिराखेका छैनौँ, यो सत्तालाई विश्वास गरिराखेका छैनौँ, तर जो व्यक्तिहरू त्यो विषय बोलिराख्नु भएको छ नि, राजनीतिक प्रतिशोध भयो, राजनीतिक प्रतिशोधको कारणले चाहिँ रवि लामिछाने अहिलेसम्म जेलमा रहनुपर्ने अवस्था छ भन्ने विषय जुन छ, यो उहाँहरूकै कानुनकै विषयबाट हेर्दाखेरि पनि त्यो कति जायज छ र छैन भन्ने कुरा हो कि। कानुनले त दोषीलाई चाहिँ कारवाही गर भन्छ नि त, यदि दोषी होइन भने रवि लामिछाने भित्रै बसिराख्नुपर्ने अवस्था पनि हुँदैन। त्यो कारणले गर्दाखेरि हामीले यसरी यो घटनालाई हेर्दाखेरि आम नागरिकलाई होइन, आम सर्वसाधारण त्यो सहकारीसँग सम्बन्धित मान्छेहरू त एक हिसाबले एउटा पीडितै हो नि त, पीडितै हो, त्यो व्यक्तिहरू पीडामा हुनुहुन्छ। त्यो हुँदाखेरि एउटा नेतृत्व तहमा, त्यो सहकारीको नेतृत्व तहमा रहँदाखेरि भएका गतिविधिहरूमा मैले गरेन भनेर उम्किने ठाउँमा पनि उहाँ हुनुहुन्न र उहाँले पनि फेरि भनिसक्नु भएको विषय पनि छ होइन। उहाँले केही कतिपय त म धरौटी कति दिन सक्छु अनि म छुट्छु भन्ने टाइपका अभिव्यक्तिहरू पनि आइराखेका छन् नि त। त्यो अभिव्यक्तिले पनि के प्रष्टीकरण गरिराखेको छ त भन्दा झन् म दोषी नै हो होइन, म दोषी नै हो, तर के हो त भन्दाखेरि म सोच र अझ मभन्दा बढी कमजोरी गर्ने मान्छेहरू चाहिँ स्वतः रूपले चाहिँ हिँडिराखेको, खुलमखुल्ला अगाडि बढिराखेको सन्दर्भमा मलाई राजनीतिक प्रतिशोधको कारणले यो भयो भन्ने कुरा त स्वाभाविक होला, त्यो उहाँको तर्फबाट त्यो स्वाभाविक होला, उहाँको पार्टीको तर्फबाट, उहाँको तर्फबाट, तर सर्वसाधारण आम नागरिकको तर्फबाट र साँच्चीकै पीडितहरूको तर्फबाट त्यो तर्क कति सही हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यो हुँदाखेरि त्यो रवि लामिछाने मात्रैको विषय भएन, त्यो समग्र यो देशमा थुप्रै खालका काण्डहरू आइराखेका छन् नि। जसरी उहाँहरूको सन्दर्भमा पनि नेतृत्व तहका सन्दर्भमा जति पनि नेताहरूको घटनाहरूको विषयहरू आइराखेका छन्, मानव तस्करसम्मका विषयहरू आइराखेका छन् होइन, थुप्रो थुप्रो विमानस्थलमा चाहिँ भ्रष्टाचारका विषयहरू आइराखेका छन्। यस्ता खालका सबै सबै विषयहरूलाई हेर्दाखेरि।
कतै राजनीतिक प्रतिशोध हो कि यो नयाँ अहिले आइसकेपछि यो के के र भइहाल्छ कि हामी विस्थापित हुनुपर्छ कि भन्ने त उहाँहरूको तर्फबाट त्यो एउटा डर होला, तर डर पनि होला र उहाँहरूले भन्ने एउटा देखाउने ऊ पनि भयो पार्टीको हिसाबले र स्वयं रवि लामिछानेले पनि। तर यथार्थमा हेर्दा के हो त भन्दाखेरि हामीले त जनताको आम नागरिकका लागि र राष्ट्रका लागि राजनीति गर्दैछौँ भने यदि नितान्त व्यक्तिको लागि होइन भने कि आफ्नो लागि होइन भने त उहाँको तर्फबाट त त्यो गलत काम हो नि त, गलत काम गरिराख्नु भएको छ। त्यो हुँदाखेरि मेरो कुरा के छ त भन्दा राजनीतिक प्रतिशोध भन्दा पनि यो हाम्रो देशको कानुनी जुन मामिला छ नि, कानुन प्रक्रिया जुन छ, यो प्रक्रियामा चाहिँ समानता चाहिँ कायम हुनु पर्यो। जसरी घटनाक्रमहरू उठिरहेका छन् त्यो रवि लामिछानेको मात्रै विषय भएन, रवि लामिछाने भित्र हुनुहुन्छ त्यो स्वाभाविक छ, तर त्यही तरिकाले त्यही प्रकृतिका र त्योभन्दा उच्च खालका प्रकृतिका घटनाक्रमहरूमा संलग्न जुन विषय उठिराखेका छन् त्यसमा पनि अब राम्रोसँग ध्यान दिएर अगाडि छानबिन प्रक्रियादेखि कारवाही प्रक्रियासम्म नबढ्दासम्म चाहिँ यो देशमा सुशासनको विषय जुन हाम्रो अहिले पछिल्लो समय जबरजस्ती उठाइरहेको विषय यो छ क्या, कुशासन भयो, सुशासन नभएको कारणले गर्दाखेरि समस्याहरू निम्तिराखेका छ, जताततै व्यथिति भइराखेको छ भन्ने जे उठिराखेको छ नि, त्यो सन्दर्भमा चाहिँ यस्ता यस्ता गतिविधिहरूले अझ बढी चाहिँ प्रोटेक्सन गरिराखेका छ। यसर्थ यो सबै कुरामा चाहिँ सबैलाई समान तरिकाको व्यवहार गर्नुपर्छ यो राज्यले, यो कानुनले, र सबै नेताहरूलाई जति पनि विषयहरू उठिराखेका छ उनीहरूलाई पनि चाहिँ कारवाहीको दायरामा लिनुपर्छ। इभन त रवि लामिछानेको मात्रै विषय भएन र म एकाङ्की हिसाबले रवि लामिछानेलाई प्रतिशोधको हिसाबले त्यो भयो भन्ने ठाउँमा पनि म छैन फेरि, किन भन्दा उहाँ गल्ती गरेकै मान्छे हुनुहुन्छ, उहाँ सजायको भोगेदार भागीदार हुनुहुन्छ। त्यो विषय मेरो क्लियर छ।
यहाँको दृष्टिकोणमा रवि लामिछाने मात्रै नभएर देशका तमाम नागरिकहरू अहिले हरेक मुद्दामा त्यो सजाय भोगिराख्नु भएको छ। कानुनले निष्पक्ष छानबिन गरेर दोषी ठहर भएको खण्डमा कानुनले सजाय दिनु पर्यो, यदि दोषी ठहर नभएको खण्डमा उहाँलाई निष्कासन गर्नु पर्यो जो कोही एबीसी नागरिकलाई भन्ने यहाँको मेन उद्देश्य नै भयो। तर यहाँ के छ भने नि, नेपालको जति पनि कानुन छ नि, कानुनलाई पोलिटिकलले नै चलाउँछ। राजनीतिकका अखण्डाहरू जति राजनीतिको आँटमा रहेका हाम्रा नेताहरू छन् उहाँहरूको इसारामा नै कानुन बिकाउ भइरहेको छ, निष्पक्ष प्रशासनले छानबिन गर्न पाउँदैन भन्ने पनि छ क्या। यो विषय कतिको तथ्य हो भन्ने कुरामा हामी कन्फ्युज भइरहन्छौँ कि यसलाई यहाँले प्रष्ट बनाइदिनु।
यो विषय 100% सही हो भन्ने कुरा हाम्रो छ, हाम्रो पार्टीको, मेरो आफ्नो पनि विषय भयो, यो पार्टीको पनि छ र त्यो हिसाबले हामीले कार्यकक्षमै गएर कालो मोसो दल्ने काम गरेको, नत्र हामी त्यो काममा अगाडि बढ्ने थिएनौँ कि। जसरी हामीले त्यो अफ्ताब आलमको विषय, त्यो सामान्य विषय छैन नि, सामान्य इट्टा भट्टामा काम गर्ने जिउँदा मान्छेहरूलाई आगोमा पोलेर प्रत्यक्षदर्शीहरू हुँदाहुँदै पनि त्यो घटनालाई होइन यो गलत आरोप लगाइयो भनेर जसरी चाहिँ त्यो कानुनी प्रक्रियाबाट उन्मुक्ति दिने गतिविधि भयो नि, त्यसमा त पीडितहरू थुप्रो घाइतेहरू त्यति बेलाको बोलिराख्नु भएको छ त होइन, थुप्रो पीडितहरू आइराख्नु भएको छ, तर यो कानुनले त कतै पनि त्यो चिच्याहटलाई, त्यो चित्कारलाई, त्यो पीडालाई सुनेको देखिएन नि त, हामीले देखेनौँ नि त। वास्तविक पीडितहरू बोलिरहेको सन्दर्भमा पनि हामी नतमस्तक भएर हेर्ने ठाउँमा पुग्यौँ। किन पुग्यौँ त भन्दाखेरि यो देशका कानुनी मामिला हेर्ने मान्छेहरू जो न्यायाधीशहरू हुनुहुन्छ, त्यही खालका वकिलहरू हुनुहुन्छ होइन, थुप्रो जो कानुन फाँटमा हुने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको प्रक्रिया के हो त भन्दाखेरि पार्टीगत दृष्टिकोणबाट माथि उठ्न सक्नु भएन क्या। आफ्नो व्यक्ति, आफ्नो जुन पेसाको मर्यादा छ नि, त्यो मर्यादाभन्दा माथि उठ्न नसकेको कारणले गर्दाखेरि के भइराखेको छ त भन्दाखेरि यहाँ पार्टीका इन्टेन्सनहरू न्यायालयहरूमा पनि हाबी भइराखेका छन्। त्यो हाबी भइराखेको कारणले गर्दाखेरि त्यो खालको घटनाक्रमहरू दोहोरिराखेको छ। र हामीले यसमा प्रष्ट कुरा के भनेका छौँ त भन्दाखेरि हाम्रो पार्टीको आफ्नै पनि धारणा छ, अहिले न्यायालयहरूमा चाहिँ जसरी पार्टीका भर्ती केन्द्रहरू बनिराखेका छन् त हाम्रो देशमा अहिले होइन, कर्मचारीहरूमा पनि त्यो खालको देखिन्छ होइन, जतिसुकै हाम्रो फेयर लोकसेवाकै कुरा गरे पनि त्यो खालको हामी कतै न कतै पाउँछौँ, कतै न कतै पोलिटिकल पार्टीहरूबाट इन्फ्लुएन्स भएको हामी देखिराखेका छौँ। यो सन्दर्भमा हाम्रो पार्टीले चाहिँ न्यायालयहरूमा न्यायाधीशहरूको चाहिँ छनौट प्रक्रियामा के भनेको छ त भन्दा स्वतन्त्र हिसाबले निष्पक्ष रूपमा चाहिँ त्यहाँ फाइट गरेर आउनुपर्छ होइन। अहिले कुनै पनि पोलिटिकल पार्टीमा आबद्ध व्यक्तिहरूभन्दा पनि स्वतःस्फूर्त पढे लेखेर आफूलाई चाहिँ क्यापेबल बनाएका मान्छेहरू, एउटा त्यस्तो खालको विशेषज्ञ पात्रहरूलाई चाहिँ हामीले न्यायालयहरूमा चाहिँ राख्नुपर्छ भन्ने हाम्रो छ। हाम्रो लाइनै लाइनै त्यो छ र हामी त्यो एजेन्डासहित अगाडि बढिराखेका छौँ। त्यो कारणले गर्दाखेरि हामीलाई के लाग्छ त भन्दा हामीले जुन खालको एजेन्डाहरू अगाडि बढाइराखेका छौँ, यो एजेन्डाले एक हदसम्म आम नागरिकलाई न्याय क्षेत्रबाट दिने जुन खालको सुरक्षाको कुरा छ, जुन खालको न्यायको विषय छ, एक हदसम्म यसले चाहिँ हल गर्छ भन्ने हाम्रो विषय छ।
यहाँको पार्टीको मुख्य उद्देश्य भनेको नेपालको भ्रष्टाचार, विकृति, अन्याय, अत्याचारका विषयलाई केन्द्रित बनाएर समग्र रूपमा सम्बन्धित ठाउँमा न्याय पाउनुपर्छ र कतै न कतै पनि त्यस्तो राजनीतिक पहुँचको आँटमा त्यस्ता घटनाहरू लुकाइनु हुँदैन भन्ने उद्देश्य नै छ। अब यहाँको पार्टीले कस्तो कदम चाल्छ, अब आउँदा दिनहरूमा हामीले कसरी यहाँको पार्टीले यो काम गर्छ भन्ने कुरा कुन तरिकाले विश्वास गर्ने?
विश्वास गर्ने आधारहरू थुप्रो छन्। फेरि मैले तपाईँहरूलाई के भन्छु भन्दा मैले बोलेका कुराहरूबाट विश्वास गर्नुहोस् भन्ने मेरो छैन, हाम्रो पार्टीको पनि छैन आज। किन भन्दा हामीले धेरै हाम्रो पार्टीले अहिले प्रचार प्रसारमा हाम्रो गतिविधिका हिसाबले जति पनि भइराखेको छ नि, जुन स्तरमा भइराखेको छ आज, न्यायाधीशको कालो मोसो होस्, थुप्रै खालका कारवाहीका विषयहरू हुन् होइन, अरू थुप्रै यस्ता समसामयिक विषयहरूमा बोल्ने सवालमा होस्, हामीले त्यो प्रचारात्मक हिसाबले कमजोर तरिकाले अलिक कमै छ क्या हाम्रो होइन भन्ने कुरा हामी कम गरिराखेका छौँ र आजका दिनमा हामीले गर्ने कुरा चाहिँ अगाडि बढिराखेका छौँ। हामीले जे काम गरिराखेका छौँ त्यो कामले चाहिँ हामी स्थापित भइराखेका छौँ। यो यथार्थ हो। यो यथार्थलाई बुझेर हाम्रो अपिल आग्रह चाहिँ समग्र आम न्यायप्रेमी जनसमुदायहरूलाई चाहिँ के हो त भन्दाखेरि हाम्रो यो आन्दोलनहरूमा हामीले लिएका एजेन्डाहरूको विषयमा तपाईँहरू माझमा पुर्याउने र तपाईँहरूसँग छलफल गर्ने चरण त हाम्रो छँदैछ। त्यो चाहिँ त्यो प्रक्रिया एउटा कोर्सकै रूपमा हामी पुरा गर्छौँ, तपाईँहरूको बिचमै तपाईँहरूसँगै रहेर गर्छौँ। त्यो सँगसँगै हामीले तपाईँहरूले हामीलाई अहिले विश्वास गर्ने आधारहरू के के छन् त भन्दाखेरि हाम्रो पार्टी निर्माणदेखि पार्टी पुनर्गठनदेखि अहिलेसम्म आउँदाखेरिका हाम्रा गतिविधिहरू जे जति छन् त्यो गतिविधिहरूको आधारमा चाहिँ विश्वास गर्नुहोस् भन्ने मेरो अनुरोध छ होइन। विश्वास गर्नुहोस् होइन। आज जुन खालको व्यथितिहरू यो देशमा भइराखेको छ, यो राष्ट्रमा भइराखेको छ, जुन खालको समस्याहरू यो नागरिकले भोगिराख्नु परेको छ, यो सबै व्यथिति र समस्याहरूको विरुद्धमा चाहिँ हामी एकचोटि फेरि पनि आवाज उठाउनुपर्छ। हामी एकचोटि आम नागरिकहरू फेरि पनि सडकमा आउनुपर्छ, बोल्नुपर्छ र आफ्नो अन्यायका विरुद्धमा लड्नुपर्छ भन्ने कुरा छ। र म पहिलो कुरा हाम्रा काम गतिविधि र कारवाहीहरूबाट चाहिँ तपाईँहरू अलि बढी चाहिँ हामीबाट आशावादी हुनुहोस्। र त्यो सँगसँगै हाम्रा फेरि सेटमै कार्यक्रमका विषयहरू छन् होइन, हाम्रा आफ्नै कार्यदिशाहरू छन्, हाम्रा आफ्नै विचारका लाइनका कुराहरू छन्। त्यो फेरि हामी सँगसँगै, हामी आन्दोलन सँगसँगै, हामी कार्यक्रम सँगसँगै तपाईँहरूसँगै रहेर, तपाईँहरूसँगै बसेर, तपाईँहरूकै विषयसँग सम्बन्धित रहेर हामी फेरि एक आपसमा चाहिँ ती विषयहरूमा छलफल गरेर हामी अझै त्यसलाई पूर्णता प्रदान गर्ने तहमा पनि हामी त्यतापट्टि पनि हामी लागिराखेका छौँ होइन। त्यो हुँदाखेरि अहिले तत्कालीन रूपमा हामीलाई विश्वास गर्ने आधार भनेको हाम्रा गतिविधि र हाम्रा काम कारवाहीबाट हो। तपाईँहरू हाम्रा गतिविधि र काम कारवाहीलाई चाहिँ ऐक्यबद्धता जनाएर यहाँसम्म हामीसँग सँगै सहकार्य गर्नुहोस् भन्ने मेरो हाम्रो अपिल छ।
रूपाजी, यहाँलाई महत्त्वपूर्ण संवादको लागि हाम्रो एसटिसी मिडियामा फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँको आवाज निरन्तरता र अन्त्यमा त्यसको केही भन्न छुट्याएको र अन्त्यमा हाम्रो एसटिसी मिडिया हेरेर बस्नुहुने तमाम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त धन्यवाद तपाईँहरूको मिडिया मार्फत हाम्रो पार्टीको र मेरो विषयवस्तु आम श्रोताहरूमाझ पुर्याउने जुन माध्यमको रूपमा तपाईँहरूले भूमिका खेल्नुभयो, यसको लागि तपाईँहरूलाई म मिडिया परिवारलाई धन्यवाद दिन चाहन्छु। र मेरो आम श्रोताहरूलाई, दर्शकहरूलाई भन्ने विषय के छ त भन्दा मैले थुप्रै विषयवस्तुहरू यहाँ राखेँ होइन, राखिसकेको छु। यी विषयवस्तुहरूसँग सम्बन्धित रहेर थुप्रै खालका समस्याहरू छन् होइन, हामीले नदेखेका समस्याहरू पनि हुन सक्छन्, हामीले नभेटेका समस्याहरू पनि हुन सक्छन्। वास्तविक पीडाको रूपमा, वास्तविक पीडितको रूपमा र सतहमा रहने आम नागरिकहरू हुनुहुन्छ। यसर्थ चाहिँ त्यहाँबाट हामीलाई दिनुपर्ने सल्लाह सुझावहरू पनि हामीलाई निरन्तरतामा दिनुहोला भन्ने कुरा हाम्रो आशाको विषय पनि छ। र तपाईँहरूसँग भएका जुनसुकै समस्याहरूका विषय पनि हामीलाई चाहिँ जानकारी गराउनुहोला, हामीले सक्ने सहयोग हामी गर्नेछौँ र त्यसलाई चाहिँ त्यो विषय गल्ती र समस्याहरूको चाहिँ हल दिने प्रयत्न चाहिँ हामी तत्पर रहनेछौँ। एकदमै तपाईँहरूकै नजिकमा रहेर चाहिँ हामी काम गर्नेछौँ र हामी त्यो गतिविधिमा अगाडि बढिराखेका छौँ। आजको यो नयाँ पुस्ता जताततै निराशा छाइराखेको सन्दर्भ छ, सबैलाई निराशाले चाहिँ एउटा अर्को ठाउँमा पुर्याउने जस्तो देखिराखेको छ। यो परिवेशमा पनि हामी केही युवा मान्छेहरू लागिराखेका छौँ, यो देश बचाउनुपर्छ, यो राष्ट्रका लागि र यो आम नागरिकका लागि चाहिँ हामी काम गर्नुपर्छ भनेर जसरी अगाडि बढिराखेका छौँ। हुन त यहाँ केही नयाँ खालका नयाँ पार्टीहरूले पनि एक खालको चाहिँ हुइम लिन खोजेको विषय त छ। निर्वाचनमै गएर पनि सत्तामै गएर पनि चौथो ठुलो पार्टी बन्ने प्रक्रिया पनि चल्यो, तर हामी चाहिँ त्यो व्यवस्थाबाट चाहिँ पुरा हुन्छ, हाम्रा जुन एजेन्डाहरू छन् र आम नागरिकका जुन एजेन्डाहरू छन् त्यो प्रक्रियाबाट पुरा हुन्छ भन्ने ठाउँमा छैनौँ। किन भन्दा हामीले यो व्यवस्थाबाट थुप्रै खालका व्यथितिहरू बेहोरिसक्यौँ, थुप्रै खालका व्यथितिहरूका एकदमै साँची र भागीदार बनेर चाहिँ हामी बसिराख्नुपर्ने, नतमस्तक भइराख्नुपर्ने जुन खालको परिवेश छ त्यो परिवेशलाई अन्त्य गर्नको लागि हामी सबै आफ्नो तहमा जुटौँ, आफ्नो ठाउँबाट अगाडि बढौँ। हामीले चाहिँ गऱ्यौँ भने यो सम्भव छ भन्ने विषय राख्न चाहन्छु।